हेलो सम्पूर्णलाई नमस्कार। हामी आमा छोरीको सेवारो ज्वजलपा झोर्ले शोभा हुन्न घरमा पनि नसजाउन गमला। सम्पूर्णलाई नमस्कार। म रोमी राईको छोरी सञ्जिता धमला।
यस, ऊ चाहिँ मेरो छोरी हो, तपाईँहरूलाई त थाहा छ चाहिँ छ होला।
मम्मीको परिचय जाओस् सोसाइटीमा।
म चाहिँ रोमी दिदी एक्लै रङ्गी चङ्गी, साथी न सङ्गी, रोमी दिदी एक्लै रङ्गी चङ्गी, I come be come 10मा 2 कम। अहिले त 10मा 10नै कम छ मलाई, किनभने इङ्ग्लिस राम्रो पढ्न आउँदैन, त्यही भएर चाहिँ।
आज हामी अरू बेलाको भन्दा फरक कन्टेन्ट लिएर आइरहेका छौँ। तपाईँहरूलाई है हेर्नै पर्ने हुन्छ यो चाहिँ। जसले यति छोटो समयमा रोमी राई युट्युब च्यानललाई यति धेरै माया गरेर, युट्युबलाई चाहिँ हामीले एउटा रमाइलोको लागि, टाइम पासको लागि चाहिँ एउटा प्रयोग गरिरहेको थियौँ, तर तपाईँहरूको मायाले गर्दाखेरि चाहिँ आज हामीले चाहिँ युट्युबबाट पैसा आएको छ र हामीले चाहिँ हाम्रो दर्शकहरूको मायालाई छुटाउनु हुँदैन भनेर एउटा प्याकेज, गिफ्ट प्याकेज राखेका छौँ। यो बारेमा चाहिँ भनिदिनुहोस्।
अब तपाईँको अस्ति त अब हामीले देखिहाल्नुभयो सहयोग गरेको, त्यहाँनिर चाहिँ मेरो युट्युबबाट कति पैसा आयो भन्ने मिलाउनेलाई चाहिँ 2000 थियो, तर जित्नु चाहिँ जितिसकेको छ।
प्राइज।
तर त्यो चाहिँ धाँधली गरेर जितो कि के गरेर जितो त्यो थाहा छैन।
ठ्याक्कै मिलायो होइन?
यसमा ठ्याक्कै मिलेको छ।
यसमा षड्यन्त्रकारीको भूमिका खेलेको छ हाम्रो
स्लाइस र चक्लेटको काम हुनुपर्छ कि।
हाम्रो गेस है, किनकि उहाँहरू पनि दर्शक हो होइन, कसले न कसले त पाइहाल्छ, मिलाइ नै हाल्छ होइन।
तर ठ्याक्कै 1 रुपियाँ पनि तलमाथि छैन त, मिलेको छ, तर पनि ठिकै छ।
मिलेको छ।
त्यो चाहिँ हाम्रो एकजना अब हाम्रै बहिनी, अब यही युट्युबकै अब हाम्रै फ्यामिलीले पारेको छ। त्यस कसले पार्यो अनि रोमी दिदीको कति पैसा आयो त्यो चाहिँ हजुरहरूले लास्टसम्म हेरिदिनु पर्नेछ।
हेरिदिनु पर्नेछ र जस्तै हामीले चाहिँ आएको पैसालाई चाहिँ अब जसको कारणले कमायौँ है, सोसाइटीको कारणले गर्दा कमायौँ भने सोसाइटीलाई पनि खर्च गर्नुपर्ने हुन्छ भनेर हामीले चाहिँ केही सोसल वर्क गऱ्यौँ।
अब मेरो छोरी बोल्दैछ यहाँ।
त्यस पछाडि बाँकी रहेको पैसा हाम्रो अडियन्सहरूको माया, उहाँहरूको भ्युवर्सहरूको मायाको लागि एउटा हामीले गिफ्ट प्याकेज राखेको हो। त्यो पनि अब राई भएको हुनाले, मन ठुलो भएको हुनाले त्यो पनि 2000को रिचार्ज भनेको चान्चुने कुरा होइन क्या हाम्रो भर्खर स्टार्टिङको युट्युबरहरूको लागि होइन। अनि सो आजको चाहिँ त्यही हो। र कसले पारेको छ अहिले भनिदिने कि भरे?
लास्ट, यो त लास्टसम्म सुन्नु पर्यो कसले पारेको छ अनि रोमी दिदीले कति पैसा ल्यायो भनेर।
र हामी तपाईँहरूलाई अरू पनि के घोषणा गर्न चाहन्छौँ भने तपाईँहरू यस्तै माया गर्दै जानुहोस्। हामी जति आउँछ हामी मात्र लिँदैनौँ होइन, हामीले समाजलाई दिन्छौँ, हाम्रो भ्युवर्सलाई पनि दिन्छौँ। योभन्दा ठुलो हाम्रो चाहिँ गिफ्ट प्याकेज, गिफ्ट भाउचर पनि हुन सक्नेछ होइन।
अझै अर्को ताली, अझै धेरै। अब यो हाम्रो सेकेन्ड पेमेन्ट चाहिँ तपाईँको अब मेरो 30%, 100मा 30% त अब मेरो पैसा जम्मा भइसकेको छ। अब यो पैसा चाहिँ फेरि मेरो छोरीसँग गएर म माथि तमरको वृद्धाश्रममा चाहिँ गएर डोनेट गर्न चाहन्छु। त्यहाँनिर चाहिँ तपाईँको बुढाबुढी बाजेहरू के जुत्ता मोजा?
एउटा स्कुलबाट आइरहेको थियो, मोजा छैन, जुत्ता मोजा छैन भनेर ल्याबोरेटरीबाट सुकुम्बासीको।
तर अब हाम्रो 5 दिनमा तपाईँको मेरो 30% जम्मा भयो भनेपछि त तिम्रो त हाम्रो अब यसरी नै अब हामीले तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने हाम्रो 1 महिना न त 1.5 महिनामा त फेरि हाम्रो सेकेन्ड पेमेन्ट आउँछ। त्यो पैसा चाहिँ छोरीसँग सल्लाह गरेर मलाई चाहिँ त्यहाँ जानु मन छ।
अनि हुन्छ।
अब उसले कहाँ जाऊँ भन्छ त्यहीँनिर जाने।
अनि यस्तो हो, हामीले चाहिँ बच्चालाई चाहिँ धेरै प्रायोरिटी दिउँ भनेको, किनभने बच्चालाई चाहिँ कस्तो हुन्छ भने एउटा गरिबीले गर्दाखेरि चाहिँ उसको दिमागमा पनि असर परेको हुन्छ। कसैले राम्रो लायो, राम्रो खायो भने चाहिँ उसँग छ मसँग छैन भनेर उसलाई सुरुदेखि नै म गरिब छु भन्ने फिल भयो भने उसले राम्रोसँग पढ्न पाउँदैन, उसको क्षमता विकास हुँदैन। त्यही भएर बच्चालाई गरेको सहयोग चाहिँ भोलि चाहिँ हामीले रिटर्न पाउन सक्छौँ, हामीले नपाए पनि सोसाइटीले पाउँछ।
जहाँनिर तिमीले भन्छौ अब तिमी अब म भन्दा त ऊ त उमेरले सानो भए पनि अरू अब यस्तो कार्यमा त ऊ अलिकति धेरै नै धेरै नै धेरै नै धेरै नै उयो छ नि त मेरो छोरी।
ल बताइदिनुहोस् रोमी राईज्यू।
अनि त्यही भएर अब त्यही भएर तपाईँको म चाहिँ केही गर्नु पर्यो भने अब यताउति केही गर्नु पर्यो भने उसलाई नै सोध्छु क्या।
सो अब इन्टरभ्यू सुरु, उयो दिउँ त, उयो माइक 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 माइक। ल सल्लाहकार, सल्लाहकार।
अब त्यो भयो भने मैले तिमीलाई छोरी मानेको छु, तिमीले मलाई मम्मी मानेको थियौ होइन, मैले जन्म दिनु नसके पनि कर्म दिने छोरी।
सो कर्म, कर्म र धर्म। ल सो प्लिज रोमी राईज्यू बताउनुहोस्, स्टार्टिङमा तपाईँलाई युट्युब चलाउन कतिको गाह्रो भएर अहिले यसरी पैसा आउँदा कति खुसी मिलिरहनु छ?
अनि तपाईँको तिम्रो यो स्टार्टमा चाहिँ मैले सम्झिनुपर्छ मेरो बहिनीहरूलाई होइन, रेजिना, रोशनी, अनि त्यसपछि राइकेन, अनि राइकेनको आमा त साइट हो, अनि त्यसपछि सञ्चिता धमला होइन, अनि तपाईँको सबैभन्दा सब रोसिस त छोरा भइहाल्यो।
म रोसिस।
अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, यति छिटो समयमा मलाई यहाँसम्म ल्याइदिनु भयो हजुरहरूले होइन, धेरै धेरै धन्यवाद।
अनि हाम्रो यो लकी प्लेस स्वर्णगृह ज्वेलर्स पनि।
स्वर्ण नै, कमला स्टोर।
कमला स्टोर, स्वर्णगृह दुइटै हो।
कमला स्टोर हो यो चाहिँ।
अनि हाम्रो
स्वर्ण गृह नै है, ये कमला स्टोर होइन।
माथि त स्वर्ण हो नि त।
स्वर्ण माथिको चाहिँ स्वर्ण ज्वेलर्स हो।
स्वर्ण र कमला स्टोर एकदम
अनि तपाईँको मेरो मेन दाहिने रेजिना तामाङ स्लाइस हो अहिले। अनि देब्रे रोशनी मगर यहाँनिर देखिहाल्नु भएको त। यही सोफामा बसेर हामी दिनरात कराउने, दिन ऊ गेम खेल्दैछ, दिनरात कराउने हामी नै हो।
खै बोलाउनु न रोशनीलाई।
अनि त्यसपछि सबैजनालाई धन्यवाद। अनि अब हाम्रो भ्युवर्सहरू राजीव देवन, मेरो छोराहरू यति धेरै थियो, यति धेरै त 26-27 जना, अहिले कोही पनि छैन। राजीव देवन, मिङसो अनि बसन्त लिम्बू सबैजना थियो। अनि त्यसपछि नाइन्टिजलाई धेरै धेरै धन्यवाद सुपर च्याट गरिदिएकोमा होइन। अनि त्यसपछि रोनिल डन, रोनिल डन भनेको चाहिँ मेरो भाउजू सम्झना तामाङ हो, उसलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसपछि नवीन सर, नवीन सर होइन, प्रवीण सरलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो त भारतको
उमेश खड्का बन्दुक पड्कालाई पनि धेरै धेरै धन्यवाद।
अनि ऊ के भन्छ ओखिन।
अनि त्यो प्रधानले, प्रधानको त सेकेन्ड पेमेन्टमा आउँदैछ। अनि त्यसपछि उमेश खड्का अनि पूर्ण सर क्या, मलाई ठ्याक्कै उहाँको नाम चाहिँ आउँदैन, म चाहिँ पूर्ण सर पूर्ण सर भन्छु कि, उहाँले पनि गरिदिनु भएको छ। अनि त्यसपछि मेरो माइती राजा प्रकाश वान्टेड,
अनि
वान्टेडले पनि सुपर च्याट गरेको छ। सबैजनाले जो जसको नाम मैले छुटाएँ त्यसको लागि मलाई माफ गरिदिनु होला। मेरो दिमागमा जति आयो त्यति नै। रोमी, अब तपाईँहरूलाई त थाहा चाहिँ छैन, रोमी दिदी आधी त गजनी नै भइसक्यो, आधी त गजनी नै भइसकेको छ होइन। यो युट्युबमा आउनुको मेन हात चाहिँ बुलु राई हो। बुलु राई, किनभने बुलु राईको चाहिँ युट्युब च्यानल थियो। अनि त्यसपछि उसकोमा गर्दै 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 जिस्किँदै गाउँदै जिस्किँदै गाउँदै गरेर मलाई यो लाइभ पनि खोल्नु आउँदैन थियो, बुलु राईले नै खोलिदिएको। बुलु राई, यो भिडियो हेर्दैछु भने चाहिँ तिमीलाई धेरै धेरै धन्यवाद, युट्युबमा आएर यस्तो हुन्छ भनेर।
Thank you Bulu दिदी,
अब यत्रो वर्ष होइन, म 40 पुग्नु आँटेको छु अब यो डिसेम्बरमा चाहिँ। तपाईँको यत्रो वर्षमा थाहा थिएन क्या, अब युट्युब यत्रो वर्ष चलायो, युट्युब पनि फाल्टै संसार हुन्छ भनेर थाहा थिएन। यहाँ आएर सबै अब मैले कहाँ कहाँको साथीहरू पनि भेट भयो, कता पूर्व पश्चिम उत्तर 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 दक्षिण सबैजना साथीहरू भेट भयो होइन।
बोल्नु पनि आयो, बोल्नु आउँदैन थियो यस्तो।
मलाई बोल्नु आउँदैन थियो, यत्तिकै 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 त बोल्दा बोल्दै बानी भयो होइन। पश्चिमे साथीहरूलाई पनि धन्यवाद, पूर्वेली साथीहरूलाई पनि धन्यवाद, सबैजनालाई उत्तर पूर्व पश्चिम उत्तर दक्षिण सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। अब कहाँको अब प्रकाश भाइहरू कहाँको हो, विजय राई सरहरू कहाँको, सुरुमा मेरो लाइभ खोलेको दिन विजय राई र विजय राई भ्लगका 67 र तपाईँको नवीन सोल्टी, बुलुले चाहिँ सोल्टी सोल्टी भन्छ, मैले चाहिँ उसलाई जिस्केर ज्वाइँ ज्वाइँ भन्थेँ, ऊ चाहिँ आएको हो क्या फर्स्ट लाइभमा यहीँबाट गरेको। त्यतिखेर पनि कति भ्युज आइरहेको थियो क्या, त्यस्तै 100-150 कति भ्युज आएको थियो।
अनि अर्को कुरा, अनि यो हाम्रो युट्युब फ्यामिलीबाट चाहिँ हामी इन्टरटेनको माध्यमबाट जोडिएर होइन, कोही छोरा हुनुभएको छ, कोही सोल्टी हुनुभएको छ, कोही बुवा हुनुभएको छ होइन, एउटा हामी फ्यामिली इन्भाइरोमेन्टमा छौँ होइन, अब हाँसी मजाक आफ्नो ठाउँमा छ।
भन न।
सो सकारात्मक तरिकाले चलाउँदाखेरि चाहिँ यसरी सोसाइटीलाई पनि केही गर्न सकिन्छ, चिनजानको फ्लो पनि बढ्छ। अनि हाम्रो हजुरआमालाई पनि सम्झिनु।
हजुरआमा, मेरो आमा, मेरो आमालाई त म सम्झिहाल्छु नि।
आमा हौ।
मैले युट्युबबाट आएको पैसा आमालाई दिएको, बाउलाई दिएको, छेत्रेनी बुहारीलाई दिएको, अनि रोनी हाङलाई पनि दिएको।
भन्नु यहाँ
त्यो युट्युबबाट आएको पैसाले के के गर्यो, टेम्पो भाडा तिरियो, अनि त्यसपछि माथि बाजे बोजूलाई सहयोग गर्न गयौँ।
सोसल वर्क बाबुआमा
त्यहाँनिर चाहिँ मलाई साह्रै दुःख लाग्यो, अब यस्तो धरान जस्तो ठाउँमा यहीँनिर यति धेरै फेसिलिटीहरू, त्यहाँनिर खानु नपाएर मान्छेहरू त्यस्तो क्या। अरूभन्दा पनि त्यो बच्चा, त्यो मुख काटेको बच्चा यति धेरै माया लागेको, तपाईँहरूले देख्नुभएको छ होला त, मैले फोटो पनि खिचेर हालेको छु, यति धेरै माया लागेको क्या।
होइन, तपाईँहरू पनि यहाँ अरू कोही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ एकदम
आउनु होला, उसलाई सम्पर्क गरेर जानु होला।
विकास नभएको ठाउँहरू छ क्या। अहिले पनि मलाई सुकुम्बासी बस्ती धेरै भएको विद्यालयमा स्टुडेन्टहरूले चाहिँ अब जुत्ता चप्पल लाउनु पाएन, मोजा लाउनु पाएन, ड्रेस लाउनु पाएन भनेर लिस्ट पनि आएको छ। यहाँ तपाईँलाई म देखाइ पनि दिन्छु, अलिकति फेयर पनि हुन्छ नि त। यसरी आउँछ क्या मलाई चाहिँ होइन,
अब तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने उसलाई सम्पर्क गरेर जानु होला, उसले पुऱ्याइदिन्छ।
ए यसरी आएको छ है। हाम्रो प्रिन्सिपलज्यूले म्यासेज गर्नुभएको छ है।
ए, अब फेरि अब हाम्रो त अब सेकेन्ड पेमेन्ट त आइसकेको छ, 30% आइसकेको छ।
कक्षा 8सम्मका विद्यार्थी जुत्ता मोजा
फेरि हजुरहरूले सहयोग गर्नु चाहनुहुन्छ भने रोमिदीलाई आएर लाइभमा सुपर च्याट गर्नु।
यस्तो हामीले गरेको हामीले गरेको सहयोग नै, सुन्नुहोस् न, हामीले गरेको सहयोग नै तपाईँहरूले गरेको सहयोग पनि हो, किनभने तपाईँहरूको पनि पछाडि हात छ।
त्यो पैसा चाहेको भए त म खानु पनि सक्थेँ, होइन भन त? त्यो पैसा चाहेको भए म खानु पनि सक्थेँ, तर कस्तो मेरो मनलाई मानेन क्या मलाई खानुको लागि। अब खायो भने सकिहाल्छ होइन, अब कमसेकम दियो भने त उनीहरूको मुखमा अलिकति भए पनि हाँसो, मेरो कारणले अलिकति हाँसो आउँछ भने किन नगर्ने? अब फेरि सेकेन्डको पनि गरिदिने, अनि फेरि थर्डको पनि गरिदिने। अब धेरै धेरै आयो भने त रोमी दिदीले पनि फेरि राख्छ होइन। अब धेरै ठिकै, तर त्यो के भन्छ, यो अब यो भनेको त हाम्रो मेहनत, खुन पसिना, हाम्रो खुन पसिनाको मेहनतको कमाइ हो नि त। खुसी लाग्ने रहेछ, खुसी लाग्ने रहेछ क्या। यसको पछाडि हाम्रो बहिनीहरू, मेरो भाइ बहिनी, को कसको नाम छुटेको थियो त्यसको लागि I'm so sorry होइन। बेटाबेटीहरू 26 जना, 27 जना मेरो छोराछोरी कहाँ गयो अहिले?
10 मिनट भइसकेछ, होइन?
कोही पनि छैन, कोही पनि छैन। मम्मीलाई बिर्सेको तिमीहरूले?
हँ?
कोही पनि तिमीहरूले मलाई बिर्सेको?
छोराछोरी बनाउने होइन है?
कोही पनि बिर्सेको तिमीहरू? कमसेकम मम्मी एक्लै छ भनेर बुढेसकालको बसन्त लिम्बूले झन् बुढेसकालमा मम्मी तपाईँलाई पाल्छु भनेर बसन्त लिम्बू गायब छैन। मम्मी म भारी बोकेर भए पनि तपाईँलाई पाल्छु भन् त छैन। अब तपाईँको जति कुरा गरे पनि त्यतिकै हो। अब हाम्रो युट्युबबाट कति पैसा आयो भन्दाखेरि, युट्युबबाट कति पैसा आयो भनेर मेरो छोरीलाई पनि थाहा त छैन, यता 1000 चाहिँ थाहा छ, 100 चाहिँ थाहा छैन। त्यही भएर मेरो चाहिँ 14,158 रुपियाँ पैसा आएको फर्स्ट पेमेन्ट।
रेजिनाकै धागोले हो यो।
14,158 रुपियाँ चाहिँ आएको फर्स्ट पेमेन्ट। अनि यो चाहिँ कसले जितेको छ भन्दाखेरि सोनम सुब्बा लिम्बूले। ऊ चाहिँ तिम्रो वहाँनिर छ, के अरे, इन्डियामा, इन्डिया दार्जिलिङमा छ। सोनम बहिनी, तिम्रो नेपालमा त होला नि त आफन्तहरू, उहाँको नम्बर दिनु होला, म उसलाई म 2000 पैसा गरेर ट्रान्सफर गरिदिन्छु। तर यो झ्याली भएको छ यहाँ।
क्युआर तपाईँकै फोनमा पनि जान्छ भने पठाउँदा हुन्छ।
तिमीहरूको के केबाट दिँदा हुन्छ, तिमी र म त मेसेन्जरमा पनि एड छौँ होइन, तिमीले मलाई पठाउ होला ल। म त्यो पैसा चाहिँ आजको यो हाम्रो विनर चाहिँ सोनम लिम्बू, सोनम लिम्बू सुब्बा दार्जिलिङको।
कति लक्की नेपालको हुन्छ, यसरी सर्कल बढ्छ नेपालबाट दार्जिलिङ होइन।
ताली त मारिदेऊ। ल हजुरहरूलाई आजलाई यति नै होला होइन। रोमी दिदीको अब बकवास कुराहरू सुनिदिनु, अनि त्यसपछि भिडियोहरू पनि हेरिदिनु। खासै त बनाउन आउँदैन, एडिटहरू केही पनि गर्न आउँदैन, थम्बनेल पनि छोराले बनाइदिएको। अनि तपाईँको रोमी दिदीलाई धेरै गर्न आउँदैन, यही बोल्नु मात्र आउँछ। ल हजुरहरूलाई अब यति लामो भिडियो भइसक्यो, bye bye bye, see you, bye गरिदेऊ। ल पूर्व पश्चिम उत्तर दक्षिण सब।